नमस्ते सर, म दुर्गा कुमारी देवकोटा, मावि अङ्ग्रेजी शिक्षक, हाल माईस्थान विद्यापीठ माविमा काम गरिरहेको छु। अब भन्नुहोस् न।
हजुर म्याम, आजको सन्दर्भ मैले के राखेको छु भन्दाखेरि आउँदै गरेको एसईई इक्जामको लागि बच्चाहरूले प्राय विभिन्न किसिमको समस्याहरू उत्पन्न हुने गर्छन्। पहिलोपल्ट सेन्टर पर्यो, धेरै कुराले समस्या निम्त्याउने, यो सन्दर्भमा तपाईँको के भनाइरहेको छ?
हजुर सर, अब यस विषयमा चाहिँ अब आउँदै गरेको एसएलसी परीक्षाको विषयमा बोल्नु पर्दा सर्वप्रथम त मेरो स्वयंको तर्फबाट र विद्यालयको तर्फबाट सम्पूर्ण सी ग्रेजुएट्स स्टुडेन्ट्सहरूलाई चाहिँ बेस्ट विसेज भन्न चाहन्छु होइन।
हजुर म्याम।
उनीहरूको लागि चाहिँ हार्दिक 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 अब चाहिँ बेस्ट विसेज छ होइन, उनीहरूलाई चाहिँ प्रगति होस् भन्ने चाहन्छु होइन।
हजुर।
अब कस्तो छ भने अब सी इक्जाम आइरहेको छ, अब त एक हप्ता पनि छैन, 4-5 दिनको अन्तरालमा हामी चाहिँ सी इक्जाम फेस गर्न गइरहेको छौँ। सम्पूर्ण विद्यार्थीहरू अब पूर्ण रूपले तयारी अवस्थामै हुनुहुन्छ होला भन्ने आशा गरिएको छ होइन। सम्पूर्ण विद्यार्थीले, विद्यार्थी मात्रै नभएर विद्यार्थीको अभिभावकले पनि तयारी अवस्थामा रहनुपर्ने अवस्था हो यो भनेको।
हजुर म्याम।
किनभने पहिले पहिले हाम्रो जमानामा, हाम्रो पालामा हामीले एसएलसी दिँदाखेरि त यसलाई आइरन गेट भनेर भनिने गरिन्थ्यो।
हजुर।
अहिले त त्यस्तो नमाने पनि यो भनेको चाहिँ एउटा गोल्डेन अपर्च्युनिटी हो। विद्यार्थीले यो अवस्थामा चाहिँ एकदम हरासमेन्ट हुने होइन, हेजिटेसन गर्ने कुरा चाहिँ सोच्नु हुँदैन। पोजिटिभ थिङ्किङ, सकारात्मक सोच लिएर चाहिँ इक्जामको लागि तयारी हुनु पर्यो सर्वप्रथम त होइन।
हजुर।
अब परीक्षार्थीले पनि, परीक्षार्थीको अभिभावकले पनि, हामी शिक्षक होइन, निरीक्षकदेखि लिएर चाहिँ केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, अब सम्बन्धित निकाय सबै चाहिँ यसमा सिरियसली लाग्नुपर्ने विषय हो। यो एउटा चाहिँ महायज्ञ जस्तै हो होइन।
हजुर। हजुर।
अब विद्यार्थीहरूको 10 वर्षसम्मको यस स्कुल लेभलको अन्तिम परीक्षाको रूपमा हाम्रो यस सी इक्जामलाई अहिले लिइन्छ।
हजुर।
त्यसो हुनाले सबै विद्यार्थीले सिरियसली इक्जामतिर फोकस गर्नु पर्यो र अभिभावकहरूले पनि त्यही हिसाबले आफ्नो बालबालिकाहरूलाई तयारी गर्नु पर्यो। शिक्षक शिक्षिकाहरूले पनि त्यही अनुसारले कन्सोलेसनहरू दिनुपर्छ, हामी दिइ पनि रहेका छौँ।
हजुर।
र विद्यार्थीले यसलाई चाहिँ बर्डेनको रूपमा नलिएर एउटा यो इक्जाम दिन पाउने गोल्डेन अपर्च्युनिटी हो यो भनेको, र उनीहरू रिल्याक्स भएर इक्जामतिर फोकस हुनुपर्छ मेरो विचारमा होइन।
हजुर। हजुर। हजुर।
र उनीहरूको अब बेटर रिजल्टको लागि चाहिँ के गर्ने त विद्यार्थीले इक्जाम हलमा परीक्षा दिन जानुभन्दा पहिले पूर्व तयारी कस्तो गर्ने अनि बेटर रिजल्टको लागि के गर्ने भन्दाखेरि चाहिँ विद्यार्थीले अब बेटर रिजल्टको लागि चाहिँ त्यो विद्यार्थी सेसनको सुरुदेखि नै लागेको हुनु पर्यो होइन।
हजुर।
म्यानेजमेन्ट उसले राम्रो प्लान गर्नु पर्यो, समय म्यानेजमेन्ट, टाइम म्यानेजमेन्ट गरेर पढेको हुनु पर्यो होइन।
हजुर।
अब असल रिजल्टको लागि चाहिँ उसले प्रिपेयर कस्तो गर्नु पर्यो भने प्लान, व्यवस्थित तरिकाले प्लान गरेको हुनु पर्यो र इक्जामलाई फोकस गर्नु पर्यो। सबभन्दा पहिले चाहिँ smooth preparation with time management हुनु पर्यो।
हजुर। हजुर। हजुर।
अनि परीक्षासँग डराउने कुरा हुँदैन कि यो आफ्नो अपर्च्युनिटी हो भनेर साहसका साथ लाग्नु पर्यो र उसले पोजिटिभ थिङ्किङ राख्नु पर्यो। म पास हुन्छु, म राम्रो डिभिजन ल्याएर पास हुन्छु भन्ने कुरा एउटा आत्मबल हुन्छ नि, सेल्फ डिपेन्डेन्स, त्यसमा लाग्यो भने पक्का पनि सफलता चाहिँ विद्यार्थीको हातमा हुन्छ।
हजुर। हजुर। हजुर।
र परीक्षा हलभित्र चाहिँ मुख्यतया पालना गर्नुपर्ने विषय के हो भने सर्वप्रथम त डिसिप्लिन हो।
हजुर।
विद्यार्थीमा डिसिप्लिन मेन्टेन हुनु पर्यो कि परीक्षा हलमा जाँदैखेरि विद्यार्थीले कस्तो पोसाक लगाएको छ होइन, ऊ कस्तो हावभाव जेस्चर पोस्चरमा गएको छ, त्यो कुरा पहिले जुन सेन्टर परेको छ त्यो सेन्टरको केन्द्राध्यक्षदेखि लिएर परीक्षासँग संलग्न सबै व्यक्तिहरूले चाहिँ पहिलो दृष्टिकोण, पहिलो अब्जर्भेसन उसले कस्तो किसिमको चाहिँ त्यहाँ अब्जर्भेसनमा उसको आइडेन्टिटी कस्तो बनाउने भन्ने कुरा त्यो हो।
हजुर।
सिम्पली जानु पर्यो, सिम्पल क्लियर ड्रेस लगाएको हुनु पर्यो, सकेसम्म युनिफर्ममा जाने, यदि युनिफर्म लाउन सकिँदैन भनेदेखि पनि उसले चाहिँ एउटा साधारण एकदम राम्रो ड्रेस लाउनु पर्दैन, सफा तर एकदम म्याचुअल ड्रेस लगाउनु पर्यो उसले, विद्यार्थी जस्तो देखिनु पर्यो पहिलो त।
हजुर।
दोस्रो उसको बानी व्यवहार, बोलीचाली, इन्भिजिलेटरदेखि लिएर परीक्षा हलमा जो कोही मान्छे आउँछन् तिनीहरूसँग बोल्ने पहिले चाहिँ उसको सिस्टमेटिक पोलाइटनेस हुनु पर्यो क्या, उसमा एक किसिमको पोलाइटनेस विद्यार्थी जस्तो देखिनु पर्यो पहिले त।
हजुर।
अनि अर्को कुरा के छ भने उसलाई कुनै किसिमको प्रब्लम छ, विद्यार्थीलाई परीक्षा हलमा छिरिसकेपछि पनि उसलाई समस्या छ भने उसले त्यहाँको चाहिँ परीक्षा केन्द्रमा खटिएका कर्मचारीहरूसँग उसले आफ्नो शारीरिक समस्याको बारेमा अथवा केही किसिमको समस्या छ भने त्यो नडराइकन राख्न सक्नु पर्यो।
हजुर
अर्को कुरा चाहिँ के छ भने अब विद्यार्थीले आफूसँग चाहिने सामग्रीहरू लानु पर्यो क्या। कतिपय विद्यार्थीले परीक्षा हलमा कसरी डिस्टर्ब गरेका हुन्छन् भने जस्तै म्याथको इक्जाम हुन्छ, साइन्सको इक्जाम हुन्छ, उसँग क्यालकुलेटर हुँदैन, उसँग चाहिँ पेन्सिल हुँदैन, इरेजर हुँदैन, के हुँदैन, अनि एकले अर्कालाई माग्दा आस्किङ गर्दाखेरि त्यहाँ चाहिँ डिस्टर्बेन्स हुन्छ।
हजुर हजुर
त्यस्तो चाहिँ पूर्व तयारी भनेकै त्यही हो, परीक्षामा आफूलाई के के सामानहरू चाहिन्छ सम्पूर्ण चाहिने सामानहरू बोकेर जानु पर्यो।
हजुर
अनि अर्को कुरा अब जाँच सुरु भइसकेपछिको कुरा विद्यार्थीले नगरी नहुने, मैले मेरो विचारमा चाहिँ के हो भने उसले आफ्नो सिम्बल नम्बर क्लियरली त्यहाँ नम्बरमा पनि लेख भनेको हुन्छ, वर्डमा पनि लेख भनेको हुन्छ, त्यो कुरा उसले क्लियरली लेख्नु पर्यो। सबै विद्यार्थीहरूले आफ्नो सिम्बल नम्बर आफ्नो आइडी कार्डमा हेरेर लेख्नु पर्यो, आइडी कार्ड साथमा हुनु पर्यो विद्यार्थीको।
हजुर
अब जो क्वेसनहरू कसरी हल गर्ने भन्ने विषयमा एज अ इङ्ग्लिस टिचर म के भन्छु भने उनीहरूलाई बेटर रिजल्टको लागि चाहिँ विद्यार्थीहरूले के गर्नु पर्यो भने क्वेसनहरू हल गर्दाखेरि सिम्पल टु कम्प्लेक्समा जानु पर्यो। सर्वप्रथम सिम्पल क्वेसन आफूलाई एकदम इजी भन्दा इजी लाग्ने क्वेसन कुन छ, जुन क्वेसनमा आफ्नो प्रोपरली कमान्ड छ त्यो क्वेसन विद्यार्थीले फर्स्टमा स्टार्ट गर्नु पर्यो होइन।
हजुर
त्यसपछि कम्प्लेक्स क्वेसन गर्दै जाने हो। र विद्यार्थीले क्वेसन चाहिँ कसरी हल गर्नु पर्यो भने क्वेसनको वेट हेर्नु पर्यो क्या। विद्यार्थीले के गरेको देखिन्छ भने सीको कपीहरू चेक गर्दाखेरि हामीहरूले विद्यार्थीले कि त 1 नम्बरमा टाइम वेस्ट गरेको हुन्छ कि 10 नम्बरमा टाइम वेस्ट गरेको हुन्छ।
हजुर
मैले इङ्ग्लिस विषयको कुरा गरिरहेको छु है।
हजुर हजुर
अनि 1 नम्बरमा 5 मार्क्सको क्वेसन हुन्छ, इङ्ग्लिसमा पोइट्रीको क्वेसन सोधिन्छ, खालि 5 मार्क्सको हुन्छ, विद्यार्थी त्यहीँ अल्मलिन्छ पहिलो प्रथम। अर्को कुरा लास्टमा उसले के गर्छ भने बिचको क्वेसन ऊ टचै गर्दैन। कतिपय विद्यार्थीले बिचतिरको क्वेसनहरू जुन 5, 6, 7, 8 नम्बरको क्वेसन 9 नम्बरसम्मको वेटवाला क्वेसन हुन्छ, त्यो भनेको फ्री राइटिङवाला हुन्छ, राइटिङ हुन्छ, एसेहरू हुन्छ, त्यसमा चाहिँ विद्यार्थी भुलिन्छ, छोडिदिन्छ। र उनले के गर्छ भने खालि प्यासेज हेर्ने अनि त्यहाँबाट फिल इन the ग्याप्सवाला हुन्छ, 10 नम्बरको 5 मार्क्सको क्वेसन हुन्छ, त्यसमा टाइम लस गर्छ।
हजुर हजुर
त्यो कुरा चाहिँ विचार गर्नु पर्यो होइन। अनि
हजुर म्याम, एउटा सन्दर्भ मैले जोड्न खोजेँ एकछिन म्याम। यो के छ भने मान्नुहोस् कि तपाईँहरूमा 9 र 10 नम्बरमा मैले हेरे अनुसार सायद ग्रामेटिकल हुन्छ होला भने यदि बच्चाले ए प्लस ल्याउन खोजिराखेको छ भने उसले पहिला ग्रामेटिकलवाला गर्नु पर्यो कि तपाईँको प्यासेजवाला गर्नु पर्यो?
हजुर हजुर हजुर
यसमा अलिकता क्लियर गरिदिनु पर्यो म्याम। बच्चाहरूको गुनासो रहेछ, यो प्रश्नको गुनासो रहेछ, त्यसैले हजुरसँग मैले सोधेँ।
बच्चाले ए प्लस ए हुन्छ सर हुन्छ। उसले यदि ए प्लस ल्याउने उसको टार्गेट छ कोही विद्यार्थीको भनेदेखि त सबै क्वेसन ए टु जेड हलै गर्नु पर्यो होइन।
हजुर
क्वेसन सबै टच गर्नु पर्यो र त्यसलाई कम्प्लिटली हल गर्नु पर्यो। एउटा त प्रथम कुरो त्यो हो।
हजुर
अर्को कुरो चाहिँ उसले बेटर भन्दा बेटर पोजिसन ल्याउन चाहिँ टार्गेट गरेको छ कुनै विद्यार्थीले भनेदेखि अब यसमा चाहिँ के छ भने सर 5 देखि 10 सम्मको जुन क्वेसन छ नि 5, 6, 7, 8 सम्म चाहिँ यो हाम्रो फ्री राइटिङतिरको क्वेसन हुन्छ, गाइडेड र फ्री राइटिङतिरको क्वेसन हुन्छ।
हजुर
त्यसमा चाहिँ 5 5 नम्बरको दुईटा हुन्छ, एउटा 6 नम्बरको हुन्छ, एउटा 8 नम्बरको क्वेसन हुन्छ। अनि 9 र 10 भनेको सीको इक्जामको विद्यार्थीलाई इङ्ग्लिस विषयमा ग्रामर हुन्छ। 9 मार्कको क्वेसनमा के हुन्छ भने त्यहाँ चाहिँ सेन्टेन्सहरू आफूले क्रिएट गर्नुपर्ने हुन्छ, अप्सन ब्राकेटमा दिएको अप्सन हेरेर 6वटा वर्डहरू 6वटा सेन्टेन्स हुन्छ, त्यसलाई चाहिँ आफूले चेन्ज गर्नुपर्ने हुन्छ। र 10 नम्बरमा त्यो अप्सन चुज गरेर फिल इन the gaps गर्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यो चाहिँ 10 नम्बरको क्वेसन मोस्टली हामीले कपी चेक गर्दाखेरि चाहिँ अलि विद्यार्थीहरू अल्मलिने जस्तो भएको देखेको छौँ है।
हजुर हजुर
अलिकति पूर्ण रूपले तयारी गरेको विद्यार्थीले त गरिहाल्छ, तर अलिकति कमजोर विद्यार्थीले 10 नम्बरको क्वेसन अलि अल्मलिन्छ, किनभने त्यहाँ ग्रामरको सबै सब्जेक्टहरू चाहिँ ग्रामरको जति पनि 9, 10मा ग्रामर पढाइ हुन्छ त्यसको सबै चाहिँ एउटा एउटा पोइन्ट्स चाहिँ त्यहाँ आउने गरी क्वेसन बनाइएको हुन्छ ग्रेड अनुसार है।
हजुर हजुर
अनि अगाडिको 1 देखि 4 सम्मको क्वेसन भनेको चाहिँ 1 देखि 3 सम्म सिन प्यासेज हुन्छ, विद्यार्थीलाई जुन हामीले कोर्स अनुसार पढाएको हुन्छ त्यही प्यासेज नै एउटा सोधिएको हुन्छ।
हजुर
र एउटा चाहिँ 15 नम्बरको क्वेसन हुन्छ, अनसिन प्यासेज हुन्छ। अनसिन प्यासेज हो मेन कुरा चाहिँ क्वेसन नम्बर 4 एकदम धेरै वेट भएको क्वेसन हुन्छ, त्यो अनसिन प्यासेज हो। र त्यो एकदम पोजिसन ग्रेड 4 जिपिए ल्याउन खोजेको विद्यार्थी छ भने उसले चाहिँ 15 नम्बर 4 नम्बरको क्वेसनलाई मजाले लेख्न सक्नु पर्यो कि, त्यो भनेको अलिकति हार्ड क्वेसन त्यही हो।
हजुर हजुर
र अर्को 7 कि 8 नम्बरमा एउटा एसे अथवा लेटर राइटिङ लङ खालको 8 नम्बरको क्वेसन आउँछ, त्यो क्वेसनलाई राम्रोसँग फोकस गर्नु पर्यो।
हजुर
त्यही हो सर।
हजुर म्याम, एउटा अझै प्रसङ्ग मैले जोडेँ।
यस्तै।
यहाँ मैले के सुन्न पाइरहेछु भन्दाखेरि कस्तो हुन्छ भने हजुरहरू एसीको पेपर चेक गर्नुहुन्छ, त्यति बेला पनि विभिन्न किसिमका समस्या हजुरले ओइलाइसक्नु भएको छ अलरेडी कि यस्तो यस्तो प्रब्लम हुन्छ।
हजुर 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 हजुर।
यहाँ कतै कतैबाट के सुन्नमा आउँछ भन्दाखेरि कि ग्रामेटिकल यदि अगाडि गरियो भने त्यो ग्रामरमा उठाएको मार्क अनुसार उसको थियोरिटिकली जुन लेखिने गरिन्छ त्यो त्यही अनुसार चेक गरिन्छ। के यो कतिको सत्यता छ यो कुरामा?
त्यस्तो होइन सर, ग्रामेटिकल उठाएको मार्क अनुसार थ्योरेटिकली चेक गर्ने त कुरा हुँदैन सर। के हुन्छ भने जुन विद्यार्थीले प्रोपरली एकदम अप टु डेट ग्रामर मिलाएको छ नि, ग्रामर मिलाएको छ भने उसको ग्रामरमा हाई कमान्ड हुन्छ र उसको यतातिरको अरू क्वेसनहरू बिग्रिने धेरै सम्भावना कम हुन्छ क्या।
हजुर हजुर ए
त्यो भन्न त्यो चाहिँ हो, त्यो कुरा हो। ग्रामर टोटली गर्ने विद्यार्थीलाई थ्योरेटिकली राम्ररी हेरिन्छ भनेको होइन। हेर्न त सबै क्वेसन 1 to 10सम्मै राम्रोसँग हामीले चेक गर्नुपर्छ होइन।
हजुर हजुर
तर जुन विद्यार्थीले 9 र 10को क्वेसन चाहिँ ग्रामर चाहिँ एकदम प्रोपरली मिलाएका हुन्छन् नि, उनीहरूको चाहिँ ग्रामरमा कमान्ड भएको कारणले यता अरू क्वेसनहरू चाहिँ राम्रो लेखिने भएको हुनाले त्यो भनिएको होला सर, त्यस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर। एउटा अझै प्रश्न म्याम, जस्तै अब तपाईँले त यो ए प्लस ल्याउने बच्चाहरूको लागि भनिसक्नुभयो, अब जुन बच्चा एभरेज छ, हजुरले लगभग विगत 15 वर्षभन्दा पनि धेरै दिनदेखि यो टिचिङ सेक्टरमा लाग्नु भएको कारणले गर्दा एउटा यो मैले एभरेज बच्चा जो छ, जस्तै के हुन्छ भने यो स्पेसली समस्या कहाँ आइरहन्छ भने सरकारी स्कुलको बच्चाहरूले अलिकति इङ्ग्लिसमा गाह्रो हुनसक्छ होला जस्तो मैले अनुभूति गरेको छु, भने त्यो बच्चाहरू एभरेज बच्चाले कसरी गर्नु पर्यो भने अलिकति त्यो सन्दर्भमा पनि हजुरले कुरा क्लियर गरिदिनु पर्यो।
हजुर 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 हजुर। हुन्छ सर। एभरेज विद्यार्थीले चाहिँ अब एभरेज विद्यार्थीको इन्टेन्सन भनेको उसको पास हुनु हो होइन, पास हुनु हो।
हजुर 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 हजुर
अब उसले पास हुनु, इङ्ग्लिस विषय पास हुनलाई अहिले त्यति गाह्रो छैन। एकदम क्वेसनहरू चाहिँ के हुन्छ भने क्वेसनमै एन्सर हुन्छ क्या। यदि उसले राम्रोसँग क्लासमा राम्रोसँग उसले लिसनिङ गरेको छ भने पनि त्यो इङ्ग्लिसमा बच्चा पास हुन सक्ने अहिलेको अवस्था छ।
हजुर
र इङ्ग्लिसमा के छ भने जताततै एक्सपोजरहरू अहिले त युट्युबहरूमा भयो होइन, अब यो सबै भिडियोहरू पनि आइरहने, एनइटिसीले पनि क्लासहरू चाहिँ गरिराखेको छ, जताततै छ क्या इङ्ग्लिसको क्लास त। बच्चाले त्यो चाहिँ प्रयत्न गरे भने एभरेज बच्चाले पनि इङ्ग्लिस चाहिँ सजिलै पास गर्न सक्छन्।
हजुर हजुर हजुर
अब त्यसको लागि त उनीहरूले के गर्नु पर्यो भने अलिकति त सर मिहिनेतै हो है।
हजुर मिहिनेत नगरिकन त होइन।
सबभन्दा ठुलो कुरो एभरेज छु भनेर पनि त ढुक्क परेर त भएन। अरू अहिले मोस्टली देखिएको अहिलेको ट्रेन्ड बच्चाहरूको के छ भने ए पास भइहालिन्छ नि भन्ने खालको अलिकति नेग्लिजेन्स उनीहरूमा देखिन्छ क्या।
हजुर हजुर हजुर
साथीको लेख्छु। अनि अर्को कुरा के देखेँ, एउटा सबभन्दा डरलाग्दो कुरा के भयो भने परीक्षा हलमा जुन राम्रो विद्यार्थीहरू छन् त्यसलाई एभरेज विद्यार्थीहरूले फोर्स गर्ने के, थर्काउने, तैँले कपी दिइनस् भने तँलाई बाहिर गएर के गर्छु होइन।
हजुर हजुर हजुर
अरू अरू परीक्षामा हामीले अनुभव गरेको कुरा तैँले मलाई देखाइनस् भने तँलाई बाहिर गएर के गर्छु भनेपछि हाम्रो चाहिँ राम्रो 4 GPA ल्याउने विद्यार्थीले पनि के गर्छ भने डरले फोर्सले अरू त्यो एभरेज विद्यार्थीलाई चाहिँ हेल्प गर्न थाल्दा आफ्नो इक्जाम धेरै बिग्रिएको हामीले देखेको छौँ।
हजुर हजुर
र एभरेज विद्यार्थीले के गर्नु पर्यो भने सिरियसली उनीहरूले सिम्पल आफूलाई आउने जति क्वेसन सबै हल गर्नु पर्यो क्या, आउने जति क्वेसन हल गर्नु पर्यो र हल गर्ने प्रयास गर्नु पर्यो, त्यो हो मेन कुरा चाहिँ।
हजुर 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 हजुर
अब एभरेजले अब सी जस्तो इक्जाममा त अरूको भर डिपेन्ड गर्ने विद्यार्थीलाई त अब म के भनौँ, उनीहरूलाई पास यसरी हौ भनेर हामीले कसरी भन्ने त, परीक्षा भने त आफूले गर्ने कुरा हो नि त।
हजुर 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 त्यो त हो।
हजुर त्यो हो।
यो यति समयको तपाईँ के हुन्छ बिजीको बावजुद पनि हामीले समय दिनुभयो। अन्तमा हजुरसँग एउटा इङ्ग्लिसको यति राम्रो प्रशिक्षक हाम्रो कन्ट्याक्टमा आउनुभयो र यो बच्चाहरूलाई यति मद्दत पुर्याउनु भयो भने हजुरले लास्टमा हजुरले एउटा कन्क्लुजनको रूपमा के भनिदिनु पर्यो भने तपाईँको विषयको इक्जाम फर्स्टमै पर्छ, अलिअलि मान्छेमा पनि बच्चाहरूमा पनि र गार्जियनहरूमा पनि एउटा त्रासको माहौल हुन्छ, बच्चाहरूमा स्पेसली यो त्रासको माहौल हुन्छ।
हजुर हजुर हजुर
त्यो सन्दर्भमा हजुरले कन्क्लुजनको रूपमा एउटा सटिक रूपमा केही कुरा हजुर राखिदिनु।
हजुर। यस्तो हो सर, अब त्रासको माहौल त सिर्जना गर्नै हुँदैन हामीले, किनभने हामी भनेको यो एउटा अपर्च्युनिटी हो क्या, गार्जेनहरूको लागि पनि यो एउटा अपर्च्युनिटी हो। परीक्षा भनेको त्रास होइन, परीक्षा भनेको के हो भने चाहिँ मौका हो, परीक्षा मौका हो। यसलाई हामीले अपर्च्युनिटीको रूपमा, मौकाको रूपमा लिएर रिल्याक्स मोडमा हामीले तयारी हुनु पर्यो क्या, कन्सोल गर्नु पर्यो।
हजुर हजुर।
कतिपय गार्जेनहरूले के गरेको हामी पाउँछौँ भने बच्चाहरूले हामीलाई के भन्छन् भने घरमा बुवा आमाले अथवा आफूभन्दा सिनियर दाइ दिदीहरूले चाहिँ गाली गर्नुहुन्छ पढेनस् भनेर भन्छ।
हजुर
बच्चाहरूलाई त्यसरी थर्काउने चाहिँ नगर्नु होला प्लिज। अभिभावकहरूलाई म रिक्वेस्ट गर्छु नथर्काउनुहोस्, तर उनीहरूलाई के गर्नुहोस् भने पोजिटिभली कन्सोल गर्नुहोस् के, पोजिटिभली उनीहरूलाई चाहिँ सम्झाउनु पर्यो बच्चाहरूलाई, पढ्यो भने यसो हुन्छ, यसरी जाँच देऊ, यो भनेको यो हो, त्यसपछि तिमी रमाइलो पनि गर होइन, जीवनमा पढाइ पहिलो प्रायोरिटी चाहिँ पढाइलाई देऊ भन्ने कुरा चाहिँ उनी पोजिटिभली सम्झाउनु पर्यो। र परीक्षा त्रास डर केही होइन, परीक्षा भने एउटा राइट हो, मौका हो, अधिकार हो।
हजुर।
विद्यार्थीले एउटा बच्चाले परीक्षा दिन पाउने यो अधिकार हो, यसलाई अधिकारको रूपमा लिनु पर्यो। र आफूले अध्ययन गरेको विषयमा आफूले आफैलाई परीक्षण गर्ने विषय हो क्या यो भनेको। परीक्षा भनेको त्यस्तो ठुलो हाउगुजी केही होइन, परीक्षा भनेको आफूले आफूलाई म कुन ऱ्याङ्कमा छु भनेर तौलिने कुरा हो।
हजुर।
र यसमा चाहिँ प्रलोभन, म चाहिँ कसैलाई प्रलोभन दिएर कसैलाई भनेर भनसुन गरेर अघि बढ्छु, मेरो बच्चा पास गराइदिनुहोस्, मेरो बच्चालाई यो गराइदिनुहोस् त्यो गराइदिनुहोस् भनेर चाहिँ यसरी आशामुखी परजीवी डिपेन्डेन्ट होइन, अरू मान्छेसँग डिपेन्डेन्ट नहुनुहोस्। तपाईँ हामी सबै भनेको के हो, हामीहरू पनि गभर्मेन्ट स्कुलमै पढेर आएको मान्छे हौँ होइन।
हजुर।
हाम्रो पालामा एउटा साथीलाई अर्को साथीले फर्केर हेर्न पनि पाइँदैन थियो इक्जाम दिन, त्यति बेला पनि पास भएरै आएको हो हामीहरू पनि। त्यसो हुनाले बच्चाहरूले गर्न नसक्ने केही पनि छैन, तर बच्चाहरूलाई नेगेटिभ तरिकाले चाहिँ कहिल्यै पनि उनीहरूलाई गाली गर्ने, धम्क्याउने, तैँले पढिनस् भने गाली गर्छु, घरबाट निकालिदिन्छु, खान दिँदिनँ, लाउन दिँदिनँ, यो चाहिँ भन्नु भएन।
हजुर हजुर।
बच्चाहरूले गर्न सक्छन्, पोजिटिभली थिङ्किङ गर्नु पर्यो। नानी बाबुहरूलाई पनि, सीको ग्रेजुएट्स विद्यार्थीहरूलाई पनि मेरो के शुभेच्छा छ भनेदेखि तिमीहरू पनि सबै विद्यार्थीहरू नडराइकन के आफ्नो अधिकारको चाहिँ उपयोग गर्ने हो। यो भनेको परीक्षा दिन पाउने आफ्नो एउटा हक हो, अधिकार हो, राइट हो र एउटा गोल्डेन अपर्च्युनिटी हो। यसबाट कोही पनि नचुक्नु, कोही नडराउनु, कुनै त्रास, धम्की, डर बिना होइन, एकदम स्वतन्त्र रूपले रिल्याक्स मोडमा इक्जाम दिनुभयो भने तपाईँहरू सबैको भविष्य उज्जवल हुन्छ र तपाईँहरू सबैले चाहिँ राम्रोसँग परीक्षा दिनुहोस्, राम्रोसँग उत्तीर्ण गर्नुहोस्।
हजुर हजुर।
हामी सबैको तर्फबाट शुभकामना छ। कुनै पनि किसिमको डर त्रास नलिनु होला मनमा, यति नै भन्न चाहन्छु sir.
हजुर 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 हजुर।
Thank you so much.
विशेष धन्यवाद तपाईँले यति बिजी भएर पनि हजुरले हामीलाई समय दिनुभयो।
Okay.